अर्ग्यानिक साग चाहिँ बबाल छ साथीहरू। दयर लाइन चाहिँ यस्तो छ है साथीहरू। यी मैले अस्ति भर्खरै यो चाहिँ के भन्छ उ गरेको गुवा गरेर उडिरहेको हाम्रो झुपडी। अनि यहाँनिर अब नयाँ बनाउने प्लान गर्नु, यता फिर्केर नमस्ते नमस्ते नमस्ते। अर्को च्यानलमा हामीले भिडियो हालिन्छ नि, यो हाम्रो टेबल भिडियो सुट गर्ने ठाउँ चाहिँ यो है। अनि आँगनमा अलरेडी काटेर अब चिरेर थुपारिसकेको छु। त्यो चाहिँ बर्खाको लागि हामीले जो गर्नुपर्ने हुन्छ नि त, बारीहरू प्रशस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। तलतिर अम्लिसोहरू पनि छ। अनि घाम चाहिँ त्यहाँ झुल्किरहेको छ, डाँडाहरू पहाडहरूको बिचमा झ्याप्प कोरिया जस्तै छ त साथीहरू। बढ्दैछ अरे बिहाउनेवाला छ साथीहरू। जस्तै यो पोथीकै बेला हाल्यो हामीले यहाँ के गर्ने भनेर यसो बस्नुभन्दा बरु सुँगुर एउटा हालौँ भनेर यसो प्लान बनाएर त्यस्तो बनाएको हो। त्यो काट्नु न ल, खालि ढोगेर हुन्छ जानु। Hey everyone, good morning, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। सो आज आफ्टर लङ टाइम पछि एउटा सानो गाउँको अर्ग्यानिक भ्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर म्यासन साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। सो अनि त्यही हो। सो अचेल चाहिँ मैले यो च्यानलमा भ्लग पनि हाल्नु पाएको छैन नि त विभिन्न समस्याले गर्दा। अनि आज त्यसो भ्लग हालिदिउँ भनेर चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ बिहानको 10 बजिरहेको छ। अनि आज चाहिँ हामी के गर्छौँ कसो गर्छौँ भनेर चाहिँ यसो हाम्रो डेली लाइफको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी पनि दिनेछु र तपाईँहरूलाई देखाउने पनि छु। सो हेरेर रमाइलो लिनु होला। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रोतिर अर्ग्यानिक साग चाहिँ बबाल छ साथीहरू। हामी चाहिँ यो केमा रोप्छौँ भने हाम्रो भैँसीको मल हुँदी यसरी प्राकृतिक मलमा चाहिँ छ्याप्प रोपिन्छ। अब यो मल बोक्ने बेला भएपछि चाहिँ चट्टाइलाई उखालेर पनि फ्याँक्नुपर्ने हुन्छ अथवा के भन्छ सिम्पी गुन्द्रुक लाउनु पर्ने हुन्छ। अनि यहाँ हाम्रो एउटा टमी छ साथीहरू, टमी चाहिँ यो ब्याउनु लागिरहेछ है। सो यसको चाहिँ अब डेलिभरी हुनु लागेको छ, 2-4 दिनपछि डेलिभरी हुन्छ। अनि यहाँ मेरो एउटा बबाल मैले प्लेन बनाएको थिएँ। ओइ नचल्नु न यहाँ देख्न सक्नुहुन्छ प्लेन। प्लेन चाहिँ मैले एउटा यस्तो बबाल यसरी बनाइदिएको थिएँ है। दयर लाइन चाहिँ यस्तो छ है साथीहरू। मैले अस्ति भर्खरै यो चाहिँ के भन्छ उ गरेको गुवा गर्दै उड्दैछ है छोरी भएकोपट्टि। बेबी चाहिँ त्यहाँनिर झोला बोकेर कुदिराख्नु भएको छ है। बेबी हेलो नमस्ते गरिदिनु। नमस्ते गर्नुहुन्छ नि बेबीले। Good, very good my daughter. So मेरो यो बुद्ध एयरलाइन्स चाहिँ उडिरहेको छ है साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ पछाडि अगाडिबाट म तपाईँहरूलाई देखाइदिन्छु। गुवा गरेर उडिरहेछ त्यो छ। अनि सो हामी चाहिँ लेखबारीतिरै बसिन्छ। अनि लेखबारीको हाम्रो घर चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। सो घर चाहिँ भर्खर छाएको छ, घरभन्दा पनि कोठो। सो देख्न सक्नुहुन्छ घर चाहिँ यस्तो छ है हाम्रो झुपडी। अनि यहाँनिर अब नयाँ बनाउने प्लानमा छु है। सट्ट चट्ट यहाँनिर बनाउने छु हामीले सानो चट्ट पारेर। अनि त्यही हो। हाम्रो धारा त्यहाँ रहेको छ, त्यो कुखुरा खोर अनि मकैको ठाडो पर। सो अनि मेरो वाइफ र बेबी चाहिँ यहाँ सुतिराख्नु भएको छ। बेबी नमस्ते गरिदिनु, बेबी नमस्ते गर्नु, यता फिर्केर नमस्ते नमस्ते नमस्ते। हो। सो यस्तै हो साथीहरू, हाम्रो चाहिँ अलिकति झ्याउरे ब्याउरे भइरहेछ है। अनि सो अर्को च्यानलमा हामीले भिडियो हालिन्छ नि, यही हो हाम्रो टेबल कुर्सी, कुर्सी टेबल। यहाँ एकदम पम्किन पनि खतरा भइरहेछ यो भुइँसिला खोलेको लागि। सो हामीले यस्तो नुडल्सहरू चट्ट खाएर यसको खोस्टातिर आएको छौँ। अनि तपाईँहरूलाई म के देखाउँछु भने अब त्यही हो, म तपाईँलाई यहाँ परतिर गएर हाम्रो सुँगुरहरू देखाउने छु है त। सुँगुरहरू कतिवटा छ तपाईँहरूलाई यसो देखाउँछु। अनि भिडियो चाहिँ हामी कहाँ सुट गर्छौँ भन्दा साथीहरू, भिडियो सुट गर्ने ठाउँ चाहिँ यो है नि आँगनमा। सो त्यहाँनिर एउटा पर्दा हाल्छौँ, अनि त्यसपछि यहाँ बसेर चट्ट सुट गर्छौँ। दिउँसो दिउँसो गर्ने गर्छौँ हामी चाहिँ सुट। सो तपाईँहरूलाई यसो जानकारी गराएको जस्ट रमाइलोको लागि। अनि दाउराहरू पनि हामीले अलरेडी काटेर अब चिरेर थुपारिसकेको छौँ। यो चाहिँ बर्खाको लागि हामीले जो गर्नुपर्ने हुन्छ नि त। अन्त यो बारीहरू पनि अब फारिसकेको छैन, माथितिर अलिअलि फार्नु बाँकी छ।
अनि यतातिरको चाहिँ हामीले सबै हालिसक्यौँ, देख्न सक्नुहुन्छ। यी बारीहरू प्रशस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले। तलतिर अम्लिसोहरू पनि छ। अनि धान चाहिँ त्यहाँ झुल्किरहेको छ, डाँडाहरू पहाडहरूको बिचमा झ्याप्प कोरिया जस्तै छ नि त साथीहरू। मलाई चाहिँ यो ठाउँ मनपर्छ है। त्यो कल्चौडी पनि उडेको। अनि हाम्रो सुँगुरको लागि चारो पकाउने ठाउँ यहाँनिर राखेको छौँ। अनि जस्ट हाम्रो सुँगुर खोर चाहिँ त्यहाँनिर रहेको छ। तपाईँहरूलाई सुँगुर पनि देखाउँछु। अहिले चाहिँ सुँगुरहरू खासै छैन साथीहरू। अब केही समयपछि चाहिँ अलिअलि हाल्ने विचार गरेको छु यहाँनिर। अब गाउँमा मेरो चाहिँ नेपालमा के गर्ने विचार छ, त्यही भएर चाहिँ चट्टसँगले यहाँ सुँगुरहरू हालिरहेको छु। एक दुईवटा भर्खर भर्खर चाहिँ सुँगुरहरू पनि चुवाचा र चुचु गर्दैछ। यहाँ एउटा छ खोर पनि यसरी बनाएको छु है साथीहरू। अर्को यो सानो हो, लगाएको एक महिना भयो बढेको छैन दाम्नु। अनि यो चाहिँ भुनी भन्छ, यो चाहिँ बढ्दैछ बढ्दैछ अरे, ब्याउनेवाला छ साथीहरू। यो भुनी। अनि यहाँ दुईवटा छ, यो भुनी नै भन्छ साथीहरू। अनि त्यो बुच्चो यो चाहिँ बिँड जस्तै यो पोथी भयो, यो भाले। अनि यसलाई यहाँनिर लगाइदिइरहेको छ। यो बुच्चोको खोर चाहिँ यो हो। अनि सो यहाँ एउटा यतातिर हाल्नु बाँकी नै छ हामीले। पाखुङहरू, यो पाखुङ भन्छ चारो खाने डुँड। डुँडहरू चाहिँ हामीले अलरेडी राखिरहेको छौँ, देख्न सक्नुहुन्छ। सो अब हामीले त्यही हो उ गर्नु मात्र बाँकी छ कि साथीहरू, अब सुँगुर हाल्नु मात्र बाँकी छ। अहिले 5वटा छ। अब केही समयपछि अब त्यो सबै ब्याएपछि यहीँ हाल्ने विचार हो। सो यस्तो छ है साथीहरू हाम्रो सुँगुर फार्म भन्दा पनि फार्म चाहिँ होइन। सो यसो हामीले यहाँ के गर्ने भनेर यसो बस्नुभन्दा बरु सुँगुर एक दुईवटा हालौँ भनेर चाहिँ प्लान बनाएर त्यस्तो बनाएको हो। सो अब हेरौँ के हुन्छ साथीहरू, गर्दै जाउँ होइन। सुँगुरलाई चारो पनि हालेको छैन अहिले दिउँसो। सो अहिले 10 बजिसक्यो, अब 10 बजीको एक टाइम पनि हाल्नुपर्ने हुन्छ नि त हामीले सुँगुरलाई चारो चाहिँ। सो त्यही हो, चारो पकाउनेहरू त्यता। भ्यू पनि बवाल छ, कोरिया जस्तै जङ्गल एकान्तमा यस्तो छ है साथीहरू। यस्तो टनेला हालेको छु, दुईवटा टनेला। त्यो पल्लो टनेला चाहिँ खासै तातो हुँदैन रहेछ, यो वल्लो चाहिँ सेतो चाहिँ बबाल तातो दिन्छ यसले चाहिँ, त्यो पल्लोले चाहिँ दिँदैन। तपाईँहरूले सुँगुर खोरहरू अनि यता त्यताहरू मात्र देखाएको, किनभने आज बिहानभरि चाहिँ म बारी फाँडेको। यतातिरको चाहिँ हाम्रो बारी सबै अलरेडी फाँडेको छ होइन। अब मल बोक्न मात्रै बाँकी छ। यो घसेउटाहरू सबै डढाइसक्यो हामीले। अब त्यही हो, दिउँसो पनि हामी बारी फाँड्नै जान्छौँ माथितिर। अनि अहिले चाहिँ यसो तपाईँहरूलाई देखाउँ एकछिन भनेर मात्रै आएको। सो त्यही हो, यसरी नै हाम्रो चाहिँ जिन्दगी चलिरहेको छ अहिलेसम्म है। कपालहरू पनि काट्ने बेला भइरहेछ। अनि सुँगुर चारो पकाउने ठाउँ, सुँगुर चारोहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ खोसेल्टा भैँसीलाई, भैँसी गोठ पनि पर छ हौ, देख्न सक्नुहुन्छ। तर त्यहाँ एउटा मात्र छ भैँसी चाहिँ। अनि यो सुँगुरको चारोको लागि एकदम बबाल हुन्छ फर्सी चाहिँ। अनि खाँदा पनि एकदम मिठो टेस्टी र डाइट पनि हुन्छ है, बच्छ अलिअलि दामी। सो आज चाहिँ तपाईँहरूलाई यसो गाउँको अलिकति भिडियो सट्ट देखाइदिउँ भनेर मात्रै बनाएको है साथीहरू। सो त्यही हो। अनि हाम्रो यहाँ दाउरा राख्ने ठाउँ चाहिँ यस्तो छ, यहाँनिर दाउरा राख्नुपर्ने, यो अलिकति बनाउनु पर्ने हुन्छ केही समयपछि। अनि घर पनि भर्खर भर्खर छाएको छु, के भने मेरो वाइफ। सो बेबी भाग्नु ल ल, खालि ढोगेर हुन्छ त नि। नमस्ते, thank you. ल कुद्नु पऱ्यो, रनिङ गर्नु लागिरहेको छ मेरो बेबी चाहिँ, जुत्ता सुत्ता लाएर ल। गुड। सो त्यही हो साथीहरू, गाउँको हाउडे बाउडे यस्तो तपाईँहरूले बिर्सिनुहुन्छ कि भनेर यसो सट्ट सानो भिडियो बनाएको छु। यस्तो छ है साथीहरू। अनि यहाँ इस्कुसको जराहरू थियो, इस्कुस हामीले खनिसकेको छैन होइन, बबाल फलिरहेको छ भित्र जरेला चाहिँ इस्कुसको जरेला। अनि सबै झ्याङहरू सोरेर हामीले घाँस दिइसक्यौँ भैँसीलाई। यो